थाहा छ, मैले के होइन, म नजन्मिकन पनि मैले मेरो बाबा मम्मीको बिहे देखेको थिएँ नि। थाहा छ कसरी? जस्तो अब हामीहरूले के होइन, मैले जस टिकटकहरूतिर यताउता देखिरहेको हुन्छु कि होइन, बच्चा बच्चीहरूले चाहिँ आफ्नो मम्मी बाबाको फोटो देखिसकेपछि होइन, अनि के अरे, मलाई चाहिँ हजुरको आफ्नो बिहेमा किन बोलाउनु भएन, म चाहिँ कहाँ थिएँ भन्ने वाला टाइपको। अब त्यस बच्चा बच्चीमा त कस्तो क्युरियोसिटी हुन्थ्यो नि त, अनि म चाहिँ किन थिइनँ वाला टाइपको होइन। अनि त्यस्तै, तर त्यो चाहिँ होइन, it's a very different होइन, जस कुरा के भनौँ होइन, त्यो होइन, जस्तो मैले चाहिँ होइन, मेरो बाबा मम्मीको एक्चुअलमा नै बिहे देखेको थिएँ। मैले जस योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ होइन, हामीहरू चाहिँ राजा एयरपोर्टमा बस्थ्यौँ होइन। अनि राजा एयरपोर्ट भनेको चाहिँ नेपालगञ्जको एयरपोर्ट हो होइन। जस्तो जस थाहा पाउनुभयो होइन। अनि त्यहाँ चाहिँ होइन, कस्तो थियो भनेपछि बाबा मम्मीहरू सबै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि हाम्रो सबै होल फ्यामिली हुनुहुन्थ्यो होइन। अनि त्यसपछि अनि बिहे गरेर चाहिँ मम्मीलाई लिएर आउँदाखेरि चाहिँ अनि रिक्सा भन्ने थाहा छ हजुरलाई होइन, जस यहाँ काठमाडौँमा पनि पाउँछ, जस उता कहाँनिर भनेपछि त्यो टुरिस्टहरूलाई घुमाउनको लागि हुन्छ नि त, हो त्यस्तो टाइपको, त्यस्तो फ्यान्सी चाहिँ हुन्थेन हाम्रो नेपालगञ्जतिर होइन। अनि नेपालगञ्ज खजुरा उतातिर चाहिँ, अनि त्यहाँ चाहिँ कस्तो थियो भने जस रिक्सामा चाहिँ मेरो बाबा मम्मी हुनुहुन्थ्यो। बाबा चाहिँ वाज डान्सिङ होइन, किनभने मम्मीलाई लिएर आउँदै हुनुहुन्थ्यो नि त। अनि मैले चाहिँ देखाएको थिएँ होइन, तर म जन्मेको थिएन होइन। तर यो चाहिँ कस्तो भयो भने चाहिँ होइन, यो एक हजुरले थाहा पाइसक्नुभयो, यो रियल चाहिँ होइन, तर अझै पनि मेरो दिमागमा हुन्छ नि, अझै पनि मैले होइन त्यो कुरा सोच्दाखेरि त्यो बाबा डान्स हानेको होइन, अनि मम्मी चाहिँ मलाई लजाएको होला होइन, यस्तो रियल छ कि दिमागमा होइन। अनि के अरे जस त्यो थियो होइन, तर यो चाहिँ रियल चाहिँ होइन। Let me tell you मेरो मम्मीको बाबाको चाहिँ लभ स्टोरी है त। अनि जस के भएको भनेपछि मेरो मम्मीको चाहिँ बिहे गर्ने प्लान थिएन भनौँ, जस मम्मी पढिरहनु भएको थियो। अनि हजुरबा हजुरआमाहरूले पनि सोच्नु भएको थिएन बिहे गरिदिने भनेर होइन। अनि त्यसपछि जस ए मैले थाहा पाएँ, यो धेरै बिहे सिहेवाला टाइपको देखेको भएर अनि त्यसपछि होला सायद होइन, के भन्छन्, बिहेको अनि बिहेहरू देखेको भएर होला सायद मेरो दिमागमा यस्तो स्टिक भएको होइन। तर थाहा भएन त्यो सानोको चाहिँ कसरी त्यो भयो भनेर होइन। त्यो दिमागमा हुन्छ नि त बाबा मम्मीको बिहेवाला। ल सरी, म स्टोरीमा लागेँ है त। अनि तर चाहिँ मेरो बाबा चाहिँ बिहे गर्ने भनेर केटी हेर्दै आफ्नो ज्वाइँसँग होइन, मेरो फुपूको हस्बेन्ड होइन, उहाँसँग चाहिँ they were like best friend होइन। अनि त्यसपछि बर्दिया जानुभएको थियो अरे होइन। अनि त्यसपछि अनि म त्यहाँ चाहिँ अनि को मान्छेलाई चाहिँ सोध्नु भएछ अरे नि। यो त मैले thousand and thousand and thousand times हुन्छ नि यो सुनेछु यो स्टोरी होइन। अनि यो चाहिँ त्यो मलाई चाहिँ त्यति ऊ छैन कि के अरे, मलाई चाहिँ यो स्टोरीमा म पनि त्यहीँ छु भन्ने जस्तै लाग्छ है। अनि म हजुरलाई पनि त्यस्तै गर्छु। अनि प्लिज don't get bored. कस्तो भयो भनेपछि अनि जस मम्मी चाहिँ पढिरहनुहुन्थ्यो, अनि त्यसपछि बाबा चाहिँ जस केटी हेर्न जानुभएको थियो होइन। अनि त्यसपछि तर त्यहाँ चाहिँ गएर को हुनुहुन्थ्यो, त्यो चाहिँ नाम चाहिँ मैले बिर्सेँ। उहाँलाई चाहिँ केटी को छ यसो बिहे गर्नेवाला टाइपको, राम्रो, घर गरेर खाने, उता उ बेला त यस्तै यस्तै त कुरा हुन्थेन। अनि घर गरेर खान सक्ने अनि सोझीवाला टाइपको सोध्नुभयो अरे होइन, हाम्रो बाबा र बाबाको को को हुनुहुन्थ्यो होइन। अनि त्यसपछि पुसाजूले होइन, अनि उहाँहरूले भन्नुभएछ। अनि उहाँ हजुरबुवाले चाहिँ के भन्नुभयो भनेपछि होइन, इफ धन सम्पत्तिवाला टाइपको त्यस्तो अलिकता हुन्छ नि, डाउरी त्यो जस्तो टाइपको होइन, खोज्ने हो भने चाहिँ धेरै छन्, तर चाहिँ अनि सोझी त्यस्तो भनौँ न हेर्ने हो भने चाहिँ अनि एउटा छ मेरो नजरमा भन्नुभयो अरे होइन। अनि अब हजुरहरूले चाहिँ यसो गेस गरिसक्नुभयो होला चाहिँ को हो त्यो भनेर होइन। मेरो मम्मी होइन, मेरो मम्मी चाहिँ कस्तो हुनुहुन्थ्यो भनेपछि टाउको तलको तल हुन्छ नि गरेर हिँड्ने होइन, अनि कोहीको मुखमा नहेर्ने नबोल्ने यताउता। म चाहिँ कम्प्लिट अपोजिट छु है। अनि त्यसपछि मम्मीलाई चाहिँ मम्मी कतिसम्मको सोझो हुनुहुन्थ्यो भनेपछि मेरो मम्मीको दिदीको बिहे भइसकेको थियो नि त, ठुलो मम्मीको बिहे भइसकेको थियो। अनि ठुलो बुवालाई चाहिँ खाना खाना हजुरआमाले चाहिँ भिनाजुलाई खाना खाना बोलाएर आऊ भनेर पठाउनु भयो अरे होइन। अनि ठुलो बुवा चाहिँ सुत्नु भएको थियो अरे होइन। अनि मम्मीलाई चाहिँ उठाउन पनि लजाउनु भयो कि के भयो थाहा भएन होइन, कुरेर बस्नुभयो अरे। अनि धेरै वर्षसम्म कुरेर बस्नु अनि फर्किनु भयो अरे। अनि खै त ज्वाइँलाई बोलाएनौ भनेर भन्नुभयो अरे। अनि सुत्नु भएको थियो भनेर अनि उठाएर भन्नुपर्छ नि भन्ने टाइपको भनेपछि सोच्नु कतिसम्मको हुनुहुन्थ्यो होइन मम्मी। अनि त्यसपछि हाम्रो मम्मी, अनि त्यसपछि अनि हाम्रो मम्मी चाहिँ अब अहिले चाहिँ दुब्ले दुब्ले हुनुहुन्छ होइन, अनि जो साह्रै दुब्ले हुनुहुन्छ। म पहिला चाहिँ मम्मी अलिअलि मोटी मोटी होइन, अनि गोरी यस्तो यस्तो टाइप जस हाम्रो मम्मी, मसँग फोटो त्यस्तो उ चाहिँ छैन, जस I so you होइन, भेटाएँ भने चाहिँ होइन। अनि त्यसपछि अनि त्यो भयो। अनि के अरे अनि अब केटी त हेर्नु पर्यो, ल त्यही केटी हेरौँ न त भन्ने कुरा भयो अरे होइन। अनि त्यसपछि मम्मीलाई थाहा छैन होइन। अनि बाबाले चाहिँ अब ल त्यही केटी हेर्न जाने भन्नुभयो अरे होइन। अनि माइजू र मम्मी चाहिँ उता 10 नम्बरतिर जान लाग्नु भएको थियो अरे होइन। बर्दियाकै एउटा जस्तो जस बर्दियाकै एउटा ठाउँ हो कि गाउँ हो भनौँ न होइन, राजापुर 10 नम्बर यस्तो सायद त्यही भन्छन् होला छ कि होइन। अनि उता भनेको मम्मीको सानीमाहरू बस्नुहुन्थ्यो कि उतातिर जान लाउनु भएको थियो मम्मी र माइजू होइन। अनि त्यसपछि अनि बाबा र पुसाजु चाहिँ जस उता मम्मीलाई हेर्ने भनेर मम्मीको घरमा माग्ने भनेर जान लाउनु भएको थियो अरे होइन। अब ल नि त हेरौँ भनेर होइन। अनि मम्मी चाहिँ उता जान लाउनु भएको थियो अरे। अनि जस पास हुँदाखेरि यस्तो यस्तो कि पुरा फिल्मी होला होइन, यसरी पास हुनुभएको थियो अरे होइन, दुईजना दुईजना होला टाइपको होइन। अनि त्यसपछि अनि बाबाले फेरि कपाल पाल्नुभएको थियो अरे होइन, यस्तो ठ्याक्क ठ्याक्क होइन। अनि त्यसपछि अनि के भयो अरे, अनि मम्मी पनि पछाडि फर्किनु भयो अरे। अनि बाबा पनि यस्तो गरेर कपाल यस्तो गरेर फर्किनु भयो अरे होइन। अनि मम्मी अगाडि फेरि झर्लक्कै अगाडि हेर्नुभयो अरे होइन, हो कि मम्मीले हेर्नु भएन यस्तो के हो थाहा भएन होइन। अनि त्यो भएर अनि जानुभयो अरे। अनि को केटी रहेछ भन्ने भयो अरे होइन मम्मी बाबालाई चाहिँ होइन। अनि त्यसपछि को केटी भन्ने भयो अरे बाबालाई। अनि जानुभयो अरे। जस बाबालाई वान साइडेड लभ भयो होला सायद होइन। अनि बाबाको दिमागमा चाहिँ हुनुहुन्थ्यो। अनि उहाँ जानुभयो अरे। अनि उहाँ गइसकेपछि अनि हजुरबाले के मेरो मामा घरको हजुरबाले चाहिँ होइन के अरे त्यहाँ जाँदाखेरि नै मेरो छोरी सानी छे अनि पढ्दैछे म दिन्न भन्नुभएको थियो अरे। पहिलो कुरा होइन, दिन्न भन्ने थियो अरे होइन। नदिने, मेरो छोरी पढ्दैछ अहिले बिहे गर्ने उमेर भएको छैन भन्नुभयो अरे होइन। अनि त्यसपछि चाहिँ अनि बाबा चाहिँ लास्टै इगोइस्टिक होइन, अब म्यानको इगो हर्ट भयो अभियसली। अनि त्यसपछि अनि खै थाहा पाउनु भयो क्या त्यही केटी हो भन्ने भयो कि के भयो थाहा भएन, नो आइडिया होइन। अनि पछि फेरि कोसँग जानुभयो अरे होइन, फेरि कोसँग जानुभयो अरे। त्यति बेला जाँदाखेरि चाहिँ अनि जस त्यहाँ जाँदाखेरि चाहिँ अनि उसले मम्मी पनि त्यति बेला घरमै हुनुहुन्थ्यो अरे। अनि त्यसपछि अनि जस यो केटा किन यहाँ आएको भन्ने टाइपको मम्मीको पनि भएछ। अनि बाबाले चाहिँ ल त्यो केटीलाई मैले त त्यहाँ देखेको थिएँ भन्ने भयो अरे होइन। अँ ल जस उता त म बाबालाई हल्का वान साइडेड लभ परिसकेको थियो होइन। अनि यता आउँदाखेरि पनि त्यही केटी रहेछ जो सोझी नै, अनि त्यो मन पऱ्यो भने होइन, मम्मी चाहिँ फेरि राम्री पनि होइन।
अनि त्यो भयो अरे होइन। अनि बाबा पनि ह्यान्डसम त ह्यान्डसम हुनुहुन्छ नि होइन। अनि त्यसपछि त्यो भयो अरे होइन। अनि त्यसपछि अनि बाबालाई चाहिँ अब अभियसली होइन, भर्खर भर्खर लभ पऱ्यो भनौँ न, वान साइडेड लभ पऱ्यो। अनि त्यसपछि नाइ भनिदिएपछि इगो पनि हर्ट भयो। अब दुइटा कुरा भयो नि त होइन। अनि त्यसपछि अनि घर आउनुभएछ होइन। अब हाम्रो त्यति बेला घर चाहिँ नेपालगञ्ज खजुरा थियो कि होइन। अनि हाम्रो हजुरबा भन्छु, हाम्रो हजुरबा चाहिँ भनेको घरको हजुरबा, बाबाको बाबा होइन। हाम्रो हजुरबा भनेको डेन्जर मान्छे होइन। हजुरबासँग ए हजुरबाको स्टोरी छ होइन, त्यो म पछि भन्छु होइन। हाम्रो हजुरबा क्रेजी टाइपको मान्छे, क्रेजी होइन, यस्तो दबदबा भएको मान्छे होइन। His like don कि होइन, he was like sorry होइन, डन के हाम्रो हजुरबा होइन। अनि त्यसपछि अझै पनि मैले हाम्रो हजुरबा अहिले हुनुहुन्न होइन, बितिसक्नु भएको छ, तर अझै पनि सपनामा देखिनु भने होला डर होला टाइपको हुन्छ नि, किनभने हजुरबाको आँखा हेरेर हामी सबै डराउँथ्यौँ कि। अनि हजुरबालाई गएर बाबाले भन्नुभयो, अनि बाबालाई चाहिँ रिस उठ्यो, ए के अरे बाबालाई चाहिँ भन्नुभयो नि त यस्तो यस्तो भयो भनेर। अनि मलाई मन पऱ्यो केटी वाला टाइप। अनि हजुरबाले हामीलाई छोरी नदिने, मेरो छोरालाई यस्तो भन्नु, मेरो छोरालाई नदिने वाला टाइपको भयो अरे होइन। अनि त्यो हजुरबाले के भन्नुभयो भने चाहिँ के अरे सिन्दुर हालेर छोडिदिएँ, त्यसको बेइज्जत हुन्छ होला टाइपको के, लास्ट ठिस होइन, सरी हजुरबा, तर लास्ट ठिस, त्यो सोच हेर्नु न, सोच आमामा होइन। अनि त्यसपछि सिन्दुर हालेर छोडिदिएँ, अनि त्यसपछि बेइज्जत हुन्छ, यसरी दिनुपर्छ ए वाला टाइपको कुरा गर्नुभयो अरे होइन। अनि एउटा चाहिँ दुवै साइडको मान्छे होइन हो थियो हजुरबाले चाहिँ दुवै साइडको उहीँ नेपाल हाम्रो खजुरामै हुनुहुन्थ्यो, दुवै साइडको मान्छे भनेको हाम्रो बाबाको साइडतिरको पनि चिनेको अनि हाम्रो मम्मीको साइडतिरको पनि चिनेको हुनुहुन्थ्यो होइन। अब उहाँले अनि मम्मीलाई चाहिँ साह्रै माया मान्ने के त्यो हजुरबाले चाहिँ। अनि त्यो सुनिसकेपछि चाहिँ अनि जस अभियसली उहाँलाई चाहिँ नराम्रो लाग्यो नि त। अनि गएर चाहिँ हाम्रो मामा घरको हजुरबाले मम्मीको मम्मीलाई गएर भन्नुभयो यस्तो यस्तो कुरा भएको छ, अब बिहे गरेर दिने हो, फेरि त बदनामी हुन्छ होला टाइपको हुन्छ नि त भन्ने कुरा भयो अरे होइन। अनि हाम्रो मम्मीलाई चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ राम्रो राम्रो केटीहरूको मात्र बिहे हुन्छ, अब जस्तो हाम्रो सबैको एउटा एउटा हुन्छ नि त पोइन्ट अफ भ्यूवाला आफ्नो आफ्नो सोच हुन्छ होइन। अनि मम्मीलाई चाहिँ के लाग्थ्यो, राम्रो राम्रो केटीहरूको मात्रै बिहे हुन्छ, मेरो त राम्रै छ नि, मेरो बिहे हुन्न भन्ने हुन्थ्यो। तर मेरो मम्मी चाहिँ राम्रो खतरा राम्रो हुनुहुन्थ्यो कि होइन। अनि त्यसपछि मोटी मोटी यस्तो गोरी गोरी होइन। अनि त्यसपछि जस सबै कुरा त्यो स्टफ भगवान्ले कुटकुटकै भरेर दिएको क्या मेरो मम्मीलाई होइन। अनि त्यसपछि त्यस्तो होइन। अनि त्यस्तो भनिसकेपछि अब छोरीलाई बिहे गरिदिनै पर्छ, अनि अब यस्तो यस्तो भन्ने कुरा भएको छ, अनि फेरि अब बदनामी हुन्छ, अनि के गर्नुहुन्छ दाइ दाइ भयो कि जस अब उहाँ हजुरबाले त कुरा गर्नुभयो, अनि दिनुवाला टाइपको कुरा भयो होइन। अनि हाम्रो मामा घर हजुरबालाई दिने मन थिएन होइन। अब त्यस्तो भनिसकेपछि अब हजुरको भरोसामा म दिन्छु भन्ने कुरा भयो अरे होइन। अनि त्यसपछि अनि चैतको कतिमा होइन, अनि चैतमा चाहिँ अनि पछि कतिमा चाहिँ अनि थाहा भयो अरे बिहे हुने भनेर होइन। अनि मम्मी चाहिँ त्यो के अरे माथि छतमा हुन्छ नि त, तर हाम्रो मामा घर चाहिँ आँटी भन्थे होइन। अनि त्यो उसमा त्यहाँ जानुभयो अरे। अनि खाँदै नखाने रुने, मम्मी त हुन्छ नि गर्दिनँ होला टाइपको। अब ऊ बेला त कहाँ चल्छ त नि छोरीहरूको दिने भनेपछि दिने होइन। अनि त्यसपछि त्यस्तो भयो। अनि मम्मी रुने यताउता भयो। अनि त्यसपछि मम्मीको सैना हुनुहुन्थ्यो, अनि उहाँहरू अनि सबैलाई के होइन के भन्छन् ए अनि त्यो पहिला त अहिले पो कार्डहरू के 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 आएको छ नि त इन्भिटेसन दिनको लागि, पहिला त के अरे सुपारी होइन, सुपारी दिन्थ्यो नि त। अनि उमा काटेर दिनुभयो अरे कि ल अब आउनुवाला टाइपको गरेर दिनुभयो अरे क्या हजुरबाले उसलाई के अरे सैना मम्मीलाई दिनुभयो अरे। अनि अरू को को साथीहरू हुनुहुन्थ्यो दिनुभयो अरे। अनि माथि गएर सम्झाऊ वाला टाइपको भन्नुभयो अरे। अनि माथि गएर सम्झाउनु भयो, त्यस्तो के के भयो अरे। अनि मम्मी त्यस चैतमा हो कि वैशाखको फर्स्ट विक यस्तो के के थाहा भएन, मैले बिर्सेँ त्यो चाहिँ जस। अनि मम्मी चाहिँ रोको रोइ खाना नखाने यस्तो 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 भएको थियो। मम्मी मोटी यस्तो मान्छे होइन, बिहेको दिनसम्म त मम्मी त मलाई टाइपको भइसक्नु भएको थियो होइन। अनि त्यस्तो भयो। अनि त्यसपछि अनि के अरे जस मेरो मम्मी बाबाको एनिभर्सरी भनेको वैशाखको 27 गते होइन। अनि त्यसपछि वैशाखको 27 गते चाहिँ बर्दियामा के अरे पहिला चाहिँ त्यो के अरे गाडीहरू त्यसरी जान्थेन अरे नि त। यो कति 2050को कुरा हो होइन, 2050को कुरा हो होइन। त्यसमा चाहिँ त्यति बेला गाडीको यस्तो ऊ थिएन नि त। अनि त्यसपछि अनि एउटा कुरा एड गर्नु मन लाग्यो। के अरे तिजमा चाहिँ होइन हजुरबाले के ठुलो मम्मीहरूसँग यसो कुरा गर्दाखेरि हजुरबाले पर्मिसन दिनुभएको थियो अरे कि नेपालगञ्ज जाने, नेपालगञ्ज जाने भनेको त ठुलो बिग डिल कुरा हुन्थ्यो अरे नि त ऊ बेलाको जमानामा होइन। अनि त्यहाँ जाने, अनि मम्मीले खै के एउटा के स्कर्ट के मन पराएको थियो अरे कि मम्मीलाई, अनि त्यो चाहिँ त्यति बेला किनिदिने भन्ने कुरा भएको थियो अरे। अनि त्यसपछि अनि वैशाखमा चाहिँ बिहे भयो होइन बिचरा मम्मी, अनि स्कर्ट त्यो लगाउने नेपालगञ्ज जाने भन्ने कुरा थियो। अब भरे अनि कसले चाहिँ त्यहाँ बेगमा भइरहेको बेलामा नेपालगञ्ज जाने के के गर्ने भनेर भन्दै चाहिँ नेपालगञ्जतिरै बिहे भयो वाला टाइपको चाहिँ दिएको थियो अरे होइन। अनि त्यसपछि हाम्रो बाबा अनि त्यो जस के अरे हाम्रो बाबाले चाहिँ फर्स्टमा चाहिँ त्यो गाउँभित्र चाहिँ होइन बर्दिया पण्डितपुर होइन। अनि त्यसपछि त्यहाँ चाहिँ अनि फर्स्ट चन्तीले गाडी लिएर गएको अरे नि त होइन। अनि त्यसपछि अनि जस गाडीमा चाहिँ अनि त्यसपछि अनि उ गरेर जानुभयो अरे। अनि त्यसपछि मम्मी चाहिँ अनि जस बिहे गरेर लिएर आएको दिनमै अनि मम्मी फेन्ट हुनुभएको बिचरा होइन। अनि त्यसपछि त्यही हो, यो त धेरै सुनेको भयो, यो त हामी खजुरा आइसकेपछिको कुरा थियो। धेरै के त्यो लाइन जान्थ्यो नि त अभियसली, त्यति बेला हाम्रो कुलमान घिसिङ हुनुहुन्थेन, लाइन धेरै जान्थ्यो, लोड सेडिङवाला स्केड्युल हुन्थ्यो नि त त्यहाँ चाहिँ के अरे यति टाइमसम्म उ गर्ने भनेर क्या। अनि 18-18 घन्टा जान्थ्यो नि त होइन। अनि त्यसपछि एक हाम्रो ऊहरू पनि पहिले गर्नु पर्थ्यो। अनि त्यति बेला चाहिँ अनि त्यो जाडोको बेलामा पनि आगो ताप्दै होइन स्टोरी धेरैचोटि सुनिन्थ्यो होइन। अनि त्यो त पछि थियो, तर मेरो चाहिँ कस्तो के थियो भने चाहिँ बाबा रिक्सामा नाच्दै नाच्दै होइन, अनि मम्मी लजाएको होइन। अनि त्यसपछि यो चाहिँ सिरियसली अझै पनि मेरो दिमागमा छ कि होइन, राजा एयरपोर्टकै याद आउँछ मलाई होइन। त्यति बेला अनि मैले चाहिँ सबैलाई भन्थेँ अरे मैले बाबा मम्मीको बिहे देखेको। अनि त्यहाँदेखि चाहिँ बाबा रिक्सामा नाच्दै नाच्दै आउनुभएको थियो, मम्मी उ गर्नुभएको थियो। अनि तिमी त अनि म त तिमी त जन्मेको थिएनौ नि त भनेर भन्नु। अनि मैले मम्मीको पेटबाट यसरी हेरेको अरे, दादा हुनुहुन्थ्यो अगाडि रे। अनि मैले चाहिँ दादालाई हटाएर हेरेको अरे। यस्तो त्यही हो। Bye bye.